गुड मर्निङ। धेरै बाद मैले भ्लग बनाउँदैछु। हाम्रो गाउँमा चाहिँ बिहामा मरौ जस्तो सक्यो, मरौबाट सामान अनलोड भइसकेर चाहिँ बिहामा आज दिन फेरि बिहा यो भाँडा धुने बनाएको, यता खाना खाने बनाउँदैछ। बेहुला चाहिँ माथि छ रातो लाउने के अरे उतापट्टि पनि भ्याउँदैन ल यसले त, छोटो मेटी यस्तो हुने रहेछ नि। कस्तो हुन्छ रोनी त्यो सवारीको कस्तो अरे बटार्ने खिड्की? ए ओके, कति तौलिने पनि यहीँ बनाउँदा हुन्छ फिक्स।
माथि बाँध दुली पहिला बिचमा छ ए बाँधेको रहेछ।
यो त अब कहाँ मान्छ चोया अहिले?
11 वर्ष खप्छ नि।
गाडीले तान्नु पनि चुच्चिन, हामीले बाँधेको त गाडीले तान्नु पनि चुच्चिँदैन नि। फेरि उयो पाक केटाहरू त राम्रो गर काम, फेरि माथि के पाक्दो रहेछ के रे?
कन्चिरा लामो
अन्त चलाइछ अब। हाँ
तन्किन नि, यतिको रन गर्नु पर्छ
यता चाहिँ हाम्रो लाब्यो हो है, बेहुला बधाई छ तिमीलाई नयाँ विवाहको लागि।
बेलुका आइपहाल्छ नि,
होइन गाउँमा मरौ भएको वाक्कै भयो कि भाइ, अन्त उहाँ बारीतिर लड्नु पऱ्यो नि त हौ। दिवेश दा बारीतिर
सजिलो छ नि यहाँ त, सजिलो छ नि, ड्याममै छ। ज्यादा भयो भने सिधै नियम झर्दा पनि भयो
सिधै सागरको किचनतिर हुने रहेछ हौ।
शीतल जग्गा पुरा छ फेरि यहाँ।
हरियो हरियो बोतलको बियरहरू चाहिँ माथि हुने रहेछ हौ। कस्तो मैदान छ है। हेलो गाइज, ए तिमीहरू उसमा बस्छस् मण्डपमा? मण्डपमा बस्छस्? यहाँमा चाहिँ सडक कनेक्सन भएको छैन, नत्र चाहिँ माथितिर त कनेक्सन अब पिच बनिने कुरा छ। यता सबै बसिरहेको छ हो, ऊ पर चाहिँ मण्डप बनिँदैछ। जो सामान चाहिँ यहाँबाट लिएर आएको कि च्यादरहरू चेयरहरू। ठुलो घर कसले बोक्यो? हाँ हाम्रो गाउँ तर बाटो कनेक्टेड हुने खालको गाउँ छ कि, यो मात्रै छोडियो है।
हाम्रो दुईवटा छ नि बाटो, अप्सनल एउटा हो।
यो पनि पास गरिदिन्छु केटाहरूलाई।
सिँढी कस्तो लाग्छ भन्दा मोटो मोटो किताबहरू लाइब्रेरीमा लड्छ नि त्यस्तै छ यहाँ। कम्ती साह्रो कहाँ पर्छ त यो उकालो। हाम्रो गाउँमा चाहिँ यत्रो यत्रो भाइहरू पनि तर एकदमै खटी खटाइ छ होइन। ऊ तल फेरि अर्को छिमालको छ केटाहरू। तर यहाँ लाइनमा हामी आउँदैन कि रमाइलो छ नि भाइ।
लागे।
अहिले आउँदा पो साह्रो पर्छ त, रिग्रेट हुन्छ। यहाँ माथि चाहिँ सडक छ, सामान झार्दैछ यहाँ चाहिँ केटाहरूले। सानो गर्नु छैन ऊ, यसले बोक्छ ठिक छ।
आउँछ नि, के आउँछ नि?
डेक्ची पनि त्यहाँ राख्दैछ।
दुईटा बोक्दैछ। म त एउटा चाहिँ के भएको थियो ढकाने भन्छु नि।
एउटै हो त्यो।
कहाँ दुईटा हो त?
ए खापेर
यस भाइ यस्तै छ है गाउँ घरमा।
एउटा छोड्नु अन्त, पुरा छ त।
बेसी हुन्छ।
अँ यो टिपिदिउँ यो। अझ खान्छ
ज्याक मैले कान्छ।
सन्जालाई चाहिँ त्यो उयो
ए आउँछु। नदेऊ न बोक्नु अन्त।
ठिकै छ केटाहरू होइन।
आधी प्लेट दिएन यिनीहरूले बोक्छ उयसमा दिएर कराईमा। ओइ आधी प्लेट हाल्दै यिनीहरूले कराईमा लिएर आउँछ।
ओइ
छ
रोनीकोमा छ कराई।
आउँछ लु।
हाल्यो आधी प्लेट।
होइन आधी मात्रै हाल्थेँ, अट्ने मात्रै हाल्थेँ, सुर्किन्छ नि त।
त्यसमा अब अब यसो गरे दुई दुईवटा खप खप हाल्छ।
भयो भयो
भयो यो हाल्थेँ, यति मात्रै हाल्थेँ। भयो भयो।
होइन यस्तो हुन्छ हुन्छ नि।
सुन्न दाजुले भनेको साँच्ची नै यो ठाडो हुँदो रहेछ है।
यो पनि लकडाउनमा भएको इन्जिनियरै हो नि, लकडाउनमा पढेको पास भएको इन्जिनियर। जो
एकछिन म पहिला पढ्ने गइहाल्छु। यसलाई चाहिँ कम्ती, यसलाई अलिक कम्ती परेको नि त।
दुलो भएको भाँडा काम लाग्दैन भन्छ, अझ दुलै दुलो छ त।
ल लोगे गाइसहरूले यता चाहिँ फेरि सबभन्दा कम्ती परेको नि यो चाहिँ। वेदर भन्ने चाहिँ यस्तो छ आजको होइन।
पोस यहाँबाट खानु पस्छ, त्यहाँबाट निक्लिन्छ है।
फेरि यो बारेन भने भाँडा धुने पनि देख्छ फेरि, हो कि होइन? पक्का हो नि, यो बार्नुपर्छ नि। यहाँ चौकी बस्छ, यहाँबाट पुस्छ, यहीँबाट दिन्छ, भाँडा दिँदै जान्छ, यहीँबाट दिँदा भयो नि त।
उहाँ छ चेयर। कामसाम सकेर चाहिँ हल्का भातको मेलोमेसो भइदियो है यहाँ चाहिँ। गुलियो छ होइन, होस् छोडिदिए।
माथि खान्छु ल, माथि खा। आउनु यता खाना खानु। छ अझ ल्याउनु नि भात यता।
यो सामाताला उसलाई ए नियल
आइजन भाइ,
नियललाई मात्रै भन्न। पुग्यो।
अझ एउटा भन।
को छ अरू छैन?
यो पनि दिनु जग्गा।
तपाईँ त्यो खानु न। ऊ पुग्यो पुग्यो।
बस है, गाउँठाउँमा चाहिँ यस्तै हुन्छ है चालचलन। काम साम गरेर भात सात खाएर पनि केटाहरू फर्कियो, उकालो लाग्दियो। अब भोलिदेखिको फेरि आफ्नो आफ्नो धुनमा, त्यहाँदेखि फेरि उयो कहिलेदेखि त्यहाँदेखि बिहा सक्छ।
गर्नुपर्छ नि काम।
तपाईँ अब कहाँ खरसाङ जाने उकालो? उसलाई पनि हिँड्नु त अल्छी लाग्दैन है।
गर्नुपर्छ नि, के गर्नु,
म त लुगा धुनु पिर लाग्छ नि अब।
काम सकाएर आइयो, थाकियो, गलियो।
गाउँघर भनेको यस्तै हो है। सक्यो काम।
यो सन्डेको लागि यति नै हो।
यो शनिबार पो त बिहा है।
शनिबार हो। यो सन्डेको लागि चाहिँ अब मोटामोटी काम सक्यो भन्नु पर्यो।
भोलि पर्सिदेखि त झालर लाउँदा भइगयो।
पर्सि अब केटाहरूले गर्दै गर्छ, आफ्नो त ड्युटी जानुपर्छ, केटाहरूले गर्दै गर्छ गाउँ घरमा।
झालर सालर सकिहाल्यो है।
थारहरू लडाइँ।
नामै त धनवीर बस्ती है। कस्तो नाम हौ तिमीहरूको गाउँको नाम भन्छ नि केटाहरूले।
बाई the way हाम्रो गाउँको रोड चाहिँ लु बनिने एकदमै पक्कापक्की भएको छ। हेरौँ अब जेसिबी यहाँ छ, जेसिबीले एकदम युद्ध अवसरमा के अरे युद्ध स्तरमा भन्छ होइन, बाटो खनिरहेको छ होइन, जो विकासको मूल फुटाउँदैछ। साह्रो
फुल चाहिँ फुटाउनुको लागि साह्रै परेको थियो हामीलाई,
साह्रो ज्ञानी गाडी हो तर है जो भयो सफलता, साह्रो ज्ञानी गाडी हो यो है, आफै भत्काउँछ आफै मिलाउँछ।
आफै बनाउँछ। यतिको ज्ञानी त अब बनाएको यसको साइन्टिस्टलाई चाहिँ भेट्नु मन लागेको छ।
यहाँ हेर न कस्तो स्लिम, एकदम प्लेन।
एक दिन त म खाजै लिएर आउँछु जेसिबीले खनेको हेर्नु मात्रै।
हेर न अन्त यो
ल
डाँडा खोप्चो थियो, यसलाई राम्रो बनाइदियो, सुधार गरिदियो होइन। यसो अझ कहाँ लगायो भने कस्तो हुन्छ होला,
अब यहाँ कालो बन्ने भने क्यारम बोर्ड खेल्दा पनि हुन्छ नि, हाम्रो गाउँको त बाटो बिग्रिँदैन नि लाटा।
हाम्रो राम्रो बनिन्छ होला।
यति बेला चाहिँ घाम डुब्न आँटेको छ, यो बाटो कालो हुने एकदमै सम्भावना चाहिँ पक्कापक्की भएको छ। अन्त यो त चेरी हो नि है, यो है यो केटाहरू ठ्याक्क देखिसकेपछि चाहिँ ल अन्त भनेर गिटार पनि यता छ हाम्रो भाइहरू चाहिँ हो। यहाँ चाहिँ गीत गाउने इच्छा थियो कि मलाई। यस्तै छ है गाउँ चाहिँ विन्टरमा चाहिँ
गाउँले भाइ
गाउँले भाइ। पर सूर्यास्त हुन लागेको छ। यहाँ तल जेसिबीले एकदम युद्ध स्तरमा भन्नै आउँदैन रहेछ मलाई, काम गरिरहेको छ। यति बेला चाहिँ मलखाँडीतिर बारीतिर यसरी आगो फुक्ने गर्छ। अब कोपी रोप्छ हाम्रो गाउँतिर, अनि बर्खामा उम्रिएको झारपातहरू सबै जलाउँछन् यसरी, अम्लिसोको सिटाहरू। अनि गाउँ पनि एकदमै रमाइलो भएको हुन्छ, किनभने हस्टेल बस्ने नानीहरू, स्कुलको नानीहरूको हल्ला खल्ला सुनिन्छ। केटाकेटी बिनाको गाउँ चाहिँ आत्मा बिनाको जस्तो लाग्दो रहेछ। म एकपल्ट गएको थिएँ लालमाटी, त्यहाँ केटाकेटी थिएन, सबै केटाकेटी माथि माथि बसेर पढ्दो रहेछ खोलाको कारणले गर्दा। सो विन्टर चाहिँ शीतकाल चाहिँ एकदमै दामी हुन्छ। स्कुल पढ्दा पनि त हामी कस्तो मजा आउँथ्यो है छुट्टी हुँदा, हातहरू चर चर फुटेर
आम्बो है तर आगो ताप्ने छ होइन,
आगो ताप्नु चाहिँ ब्युटी हो नि। घाम पनि त कस्तो दामी देख्दै न।
जति टाढा भए पनि।
यहाँबाट चाहिँ मलाई साँझ खुलेर आउनु भन्ने गीत चाहिँ गीत गाउनु मन थियो। ल त भाइ भिडियो गर, यो र म बस्छु सँगै। खासमा चाहिँ अब
सुन्नुहोस्, मैले चिन्छु, म आउँदिनँ, जसलाई देखाइदेऊ न।
ठिकै छ, सिधा पार्न। मलाई इच्छा थियो यो चाहिँ यहाँ गीत गाउने क्या, तर अब गीत गाइदियो ल।
गीत गाउनु न तपाईँ।
साँझ खुलेर आउनु जुन सँगै हेरौँला, साँझ खुलेर आउनु जुन भयो। खिचिरहेको हुन्छ। बजारबाट ल्याएको छु है सानो चिनो माया, लुकाएर बाकसमा राख्नु, बेला बेला हेर्नु, बेला बेला हेर्नु। घरबार बाउमाइती कसैले देख्ला, घरबार बाउमाइती कसैले देख्ला, ठुली सम्हाली राख्नु, ठुली सम्हाली राख्नु, साँझ खुलेर आउनु, जुन सँगै हेरौँला, जुन सँगै हेरौँला। Thank you. खिचिराख्यो हुन्छ ल, यस्तो भएको मात्रै हो। Thank you. मेरो इच्छा चाहिँ पुरा भयो। साँझ अब यो घाम डुब्ने बित्तिकै यहाँबाट साँझ भइहाल्छ। यता मेरो प्यारो भाइ दुईजना छ, यता रोनित, यता नियल, दुवै पनि तल काम सकेर आएर नुहाइदिएछ नि।
यस
अब यो विन्टरमा नुहाएको त अब एक महिना गयो नि है, यसले त भ्यालिडिटी पुरा भयो नि।
ए जो जान्छ नि
अन्त यो रोड कालो भयो भने त अब
खुलेर सेटिस भइहाल्यो नि, सेटिस सिकाइदिने जसले
ऊ तल चलिदिँदैछ अन्त उयो
जे छ भत्काइदिन्छु भन्ने।
जेसिबी। जेसिबी भनेको जे छ भत्काइदिन्छु नि त। हिजो दुई भाइ बसेको थियो उसमा, के अरे लेख्नुमा, अर्को पालि नियल फसिन्छ जस्तो छ, त्यस्तै लाग्यो मसँग।
अनि
ए यो बाटो कालो भयो भने त ब्युटी देख्छ नि गाउँ है।
उजो एउटा चाहिँ लडाइदिइहाल्नु पर्छ नि है,
अनि यो यसले बिजोड बनायो नि।
ठुलो हुन्थ्यो नि त है टर्निङ।
उयो रोप्नु पर्छ लिएर पर 12 नम्बरतिरबाट त्यो सानो सानो के उयो पैँ चेरी उयो पनि रहेछ, त्यो सरेको रहेछ त।
चेरी ब्लोसम भन्ज्याङ ल्याउनु त्यसको डाक्ला उयो गर्दा पनि हुन्छ नि जो।
फुलदिउँ त हाल्दो रहेछ ऊ है। ऊ दामी देख्छ कालो भयो भने त।
नारायणबाट त कहाँ हो हाम्रो गाउँ पनि
सेटी छ नि एक जग्गा बसेको छ है।
परेपछि
फर्स्ट टाइम होला हामी यहाँनिर है गिटार लिएर आएको, गिटार बजाउँदै त हाम्रो गाउँमा।
अनि जो
के भन्छ भयो ल, खै यहाँ ल्याउनु। Thank you. ए
अँगालोमाहरू पनि थिएछ नि, तल थिएछ नि त
हाम्रो बच्चाहरू स्कुल छुट्टी भएर सबै यहाँ आइरहेको छ। हाम्रो टाँसी पाल्जोङ, यता भाइ चाहिँ नयाँ को उसको नाम पेम्बा भाइ, यता हाम्रो अर्को सोनादा हाई स्कुलको हिरो। खै हाई गरिदिएको दुईजनाले। ल आजको म भ्लग पनि यतै समाप्त गरिदिन्छु, तल बिहामा काम छ पऱ्यो है। ल सबैले बाई बाई भन्दै लु।
अनि
के ब्युटी आयो, यो हालिदिन्छु थम्बनेल पनि।
अगाडि केटाहरूसँग।